एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपालमा 22वटा राष्ट्रिय गौरवका आयोजना छन्। नाम राष्ट्रिय गौरवको दिइए पनि धेरैजसो आयोजनाको गति सुस्त छ, प्रगति जेरोमै छ। तर यिनै राष्ट्रिय गौरवको आयोजना मध्ये पृथक बहुउद्देश्य बोकेको सरकारी आयोजना बनेको छ भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजना। प्रदेश नम्बर 5 र प्रदेश नम्बर 6 को आर्थिक समृद्धिसँग जोडिएको यो आयोजनाको कुल लागत 16 अर्ब 45 करोड रहेको छ। सुरुङ निर्माणका लागि मात्रै 10 अर्ब 55 करोड रुपैयाँ खर्च हुने भएको छ। यति महँगो आयोजना निर्माण कसरी भइरहेको छ? यो आयोजना सम्पन्न भए के फाइदा हुन्छ मुलुकलाई? दर्शकवृन्द, आज हामी भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनाको चिरफार गर्दैछौँ अपरेसन बिग न्युजमा। सुर्खेतको भेरीगङ्गा नगरपालिकाको चिप्लेटी क्षेत्रको चहल पहल हेर्दा लाग्छ यति बेला देशमा साँच्चीकै केही भइरहेको छ। राज्य विकास निर्माणको गतिमा अघि बढिरहेको छ। पक्कै पनि राष्ट्रिय गौरवको आयोजना निर्माण हुँदा र त्यसले गति लिँदा को पो असन्तुष्ट हुन्छ र? हो, सुर्खेतमा अहिले निर्माण भइरहेको भेरी बबई डाइभर्सन आयोजनाले पक्कै पनि केही नयाँ गर्दैछ। नयाँ प्रविधि प्रयोग गरेर सुरुङ खनिँदैछ। चीनको China Overseas Engineering Group Limited कोभेकले आयोजना निर्माण गर्दैछ। सुरुङ मार्ग निर्माण अघि बढेपछि विद्युत गृह निर्माणको काम समेत सुरु हुनेछ। नेपालमै पहिलो पटक टनेल बोरिङ मेसिन अर्थात् टिबिएम को प्रयोगबाट आयोजनाको सुरुङ खन्ने काम भइरहेको छ। अमेरिकी प्रविधिमा बनेको चिनिया मेसिनले सुरुङ खन्न थालेपछि आयोजनाको गति पनि सोचेभन्दा बढी नै हुन थालेको छ। गत कार्तिकदेखि टिबिएमबाट सडक निर्माण थालिएको थियो। त्यसअघि परम्परागत विधिबाट टिबिएम मेसिनकै लागि 150 मिटर सुरुङ खनिएको थियो। यो आयोजना पूरा भएपछि बर्दिया र बाँकेको सुक्खा जमिन सिंचित हुनेछ भने सुर्खेतको आर्थिक कायापलट पनि हुने विश्वास गरिएको छ र देशैभर लोड सेडिङमा बस्न बाध्य जनतालाई जलविद्युत मार्फत केही राहत मिल्नेछ। यसो भन्न सकिन्छ, कृषि, जलविद्युत र पर्यटनसँग जोडिएको बहुउद्देश्यीय आयोजना पूरा भएमा समग्र देशकै जीडीपीमा समेत यसले सकारात्मक प्रभाव पार्नेछ। योजना अनुसार सुर्खेतको भेरीगङ्गा नगरपालिकाको चिप्लेटीमा बाँध बाँधेर पानीलाई टनेलमा पठाइनेछ। पानीलाई टनेल मार्फत बबई नदीमा खसाइनेछ। आयोजना पूरा भएपछि बाँके र बर्दियाका 51,000 हेक्टरमा 12 महिना सिँचाइ सुविधा उपलब्ध हुनेछ भने 48 मेगावाटको विद्युत समेत उत्पादन हुने बताउँछन् आयोजना प्रमुख शिवकुमार बस्नेत।
यस आयोजनाको मूलभूत उद्देश्य भनेको हाम्रो भेरी नदी जुन कि वाटर सरप्लस रिभर हो, त्यसबाट हामीले बबई नदी जुन वाटर डिफिसिट रिभर हो त्यसमा वाटर ट्रान्सफर गरेर बर्दिया र बाँके जिल्लाको 51,000 हेक्टरमा इयर राउन्ड एस्योर्ड इरिगेसन अर्थात् वर्षैभरि सुनिश्चित सिँचाइको सुविधा पुर्याउने मूलभूत उद्देश्यको लागि यो आयोजना सञ्चालन गरिएको हो।
नयाँ प्रविधिको प्रयोग गरी निर्माण कार्य सुरु भएको भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनाको मुख्य सुरुङ 24 महिनाभित्रमा सम्पन्न हुने भएको छ। भेरीको पानी 12 किलोमिटरको सुरुङबाट खसालेर बबईमा पुर्याइनेछ। प्रदेश नम्बर 6 को पानी प्रदेश नम्बर 5 का बाँके र बर्दियामा सिँचाइ गर्ने र विद्युत निकाल्ने उद्देश्यका साथ आयोजना अगाडि बढाइएको छ। भेरीको पानीलाई बबई नदीमा झारेर सिँचाइ तथा विद्युत उत्पादन गर्ने उक्त आयोजना नेपालको पहिलो बहुउद्देश्यीय आयोजना हो।
बर्दिया जिल्लाको र बाह्र जिल्लाको बाँके जिल्लाको गरेर 51,000 हेक्टर जमिनमा इयर राउन्ड एस्योर्ड इरिगेसन चाहिँ हुन्छ। त्यसपछि 48 मेगावाट जलविद्युत, यो फेरि के हो भन्दाखेरि यसको विशेषता यो फर्म पावर हो, अर्थात् यो खोलामा अरू जस्तो रन अफ the रिभरमा खोलामा पानी कम घट हुँदाखेरि विद्युत कम घट हुने जस्तै यसमा चाहिँ हुँदैन, किनभने हामीसँग 40 क्युमेक पानी अनवरत हुन्छ। यो भेरी नदीको न्यूनतम 78 क्युमेक पानीमध्ये खालि हामीले 40 मात्रै यता डाइभर्ट गर्ने हो। त्यसो हुँदाखेरि यो 48 मेगावाट जलविद्युत भनेको चाहिँ अनवरत रूपमा हुन्छ।
सिँचाइ विभाग र चीनको China Overseas Engineering Group Limited कोभेक बीच आयोजना निर्माणका लागि 2071 साल माघमा ठेक्का सम्झौता भएको थियो। ठेक्का सम्झौता भए पनि टनेल निर्माण कार्य भने 2074 कार्तिक 29बाट थालिएको हो। आयोजना निर्माणका लागि चालु आर्थिक वर्षमा सरकारले 2 अर्ब रुपैयाँ विनियोजन गरेको छ। पहिलो चरणमा सुरुङ निर्माण र दोस्रो चरणमा विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारणमा जोड्ने लक्ष्य राखिएको छ। आयोजनाले सुर्खेतका सल्यान र बर्दियामा प्रत्यक्ष प्रभाव पार्नेछ। ABC reporter Tribhuvan BC, Surkhet. राष्ट्रिय गौरवको आयोजना हो भेरी बबई डाइभर्सन आयोजना। बहुउद्देशीय आयोजना निर्माण सम्पन्न गर्नको लागि योजना पनि त्यही अनुसारको उन्नत बन्नुपर्ने आवश्यकता थियो। यस्ता आयोजना पूरा गर्न सबैभन्दा चुनौतीपूर्ण काम सुरुङ खन्नु नै हो, जसको भुक्तमान हामी मेलम्ची खानेपानी आयोजनाबाट बनेकै छौँ। भेरी बबई आयोजनामा भने सुरुङ खन्न अत्याधुनिक मेसिन ल्याइएको छ चीनबाट। अमेरिकी प्रविधिमा बनेको यो मेसिनले कस्तो काम गरेको छ, कसरी गरेको छ, रिपोर्ट देखाउँछौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, भेरीको पानी बबईमा खसाएर मुख्यतः सिँचाइ र जलविद्युत उत्पादन गर्ने उद्देश्यसहित निर्माणाधीन भेरी बबई डाइभर्सन बहुउद्देशीय आयोजनालाई सरकारले भोलिका अरू आयोजनालाई समेत प्रभाव पार्ने गरी पाइलट प्रोजेक्टको रूपमा अघि सारेको छ। मुलुकको समृद्धिसँग जोडिएको यो आयोजना अन्य आयोजनाभन्दा पृथक छ। राष्ट्रिय गौरवको आयोजना पूरा गर्न नेपालमा पहिलो पटक प्रयोगमा ल्याइएको प्रविधि टिबिएमले द्रुत गतिमा काम गरिरहेको छ।
बहुउद्देशीय चरित्रको बहुआयामिक आयोजना पूरा गर्न सरकारको दूरदर्शिता पनि सोही अनुसारको अपेक्षित हुन्छ। भेरी बबई डाइभर्सन आयोजनामा नेपालमै पहिलो पटक टनेल बोरिङ मेसिन टिबिएम प्रयोग गरिएको छ। चीनको साङ्घाईबाट टनेल बोरिङ मेसिन टिबिएमका उपकरणहरू भारतको कोलकाता हुँदै जमुनाहा नाकाबाट गत भदौ अन्तिम साता आयोजना स्थलमा पुगे। 2 महिनामै मेसिन जडान सम्पन्न भयो। कार्तिकदेखि सुरुङ खन्न मेसिन घुम्न थाल्यो। अन्तर जलाधार जल स्थानान्तरण परियोजना मध्ये भेरी बबई मुलुककै पहिलो परियोजना हो। यस परियोजना सम्पन्न गर्नका लागि यही चिनिया मेसिनमा भर परेको थियो आयोजनाको टिम। 250 मिटर लामो मेसिन उत्पादक अमेरिकी कम्पनी रोबिन्सका प्राविधिकले मेसिन जडान गरेर काम परीक्षण भएपछि भने सबैलाई सन्तोष मिल्यो। टिबिएम पहाड फोर्न प्रयोग हुने चालक रहितको अत्याधुनिक प्रविधिको मेसिन हो। भेरी बबई डाइभर्सन बहुउद्देशीय परियोजनाका लागि कुल 12 किलोमिटर लामो सुरुङ हुनेछ। उक्त सुरुङ खन्ने अवधि 24 महिना राखिएको छ। मेसिनले दैनिक 20 मिटरका दरले सुरुङ खन्ने अपेक्षा गरिएको थियो। आयोजनाका अनुसार भेरी बबई डाइभर्सनको सुरुङ 1500 मिटर खनिसकिएको छ। यसको मतलब टिबिएम मेसिनले अपेक्षाभन्दा बढी नै काम गरेको छ। बाँके र बर्दियाका 51,000 हेक्टर क्षेत्रफलमा सिँचाइ पुर्याउने र 48 मेगावाट विद्युत उत्पादन गर्ने उद्देश्यले निर्माण जारी रहेको यो आयोजनाको काम मेसिनकै गतिमा अघि बढेको छ।
सिफ्ट चेन्ज हुनको दिनमा रोकिन्छ सर, नत्र रोकिँदैन। यो अब योजना 2020मा फाइनल गर्ने योजना छ सर। सायद यही गतिमा चल्यो भने चाहिँ त्योभन्दा अगाडि नै सकिन्छ जस्तो छ सर।
भेरीगङ्गा नगरपालिकामा पर्ने यो आयोजनाको 6 किलोमिटर सुरुङ खन्ने काम सकिएपछि चिब्ले स्थित भेरी नदीमा बाँध निर्माणको काम सुरु हुनेछ। सन् 2020 सम्ममा पूरा गर्ने उद्देश्यसहित निर्माण कार्य थालिएको यस आयोजनामा दैनिक 300 भन्दा बढी नेपाली तथा चिनिया कामदार कार्यरत छन्। सुर्खेतको चिप्ले स्थित भेरी नदीमा 15 मिटर अग्लो बाँध बनाएर सुरुङ मार्फत प्रति सेकेन्ड 40 घनमिटर पानी बबई नदीमा खसालिनेछ। बबईमा पानी खसालेपछि सिँचाइमा प्रयोग गरिनेछ।
51,000 हेक्टर जमिन बाँके बर्दिया सिँचाइ हुने त्यसले चाहिँ त्यसको क्षेत्र रहेको छ अथवा त्यस्तो सम्भावना रहेको छ। तर यसको सँगसँगै सुर्खेतका निम्ति यसको साथसाथै अब सुर्खेतका निम्ति यदि त्यो विद्युतको हिसाबले यो आयोजनाबाट प्रभावित क्षेत्रहरूमा अन्य विकास निर्माणको सँगसँगै विद्युतीकरणको कुरा हुनेछ भने त्यसबाट खास गरी सुर्खेत जिल्लामा औद्योगिकरणको कुरा हुनसक्छ र औद्योगिकरणबाट चाहिँ अब सुर्खेती जनतालाई आत्मनिर्भर सुर्खेतको रूपमा बनाउन सकिन्छ र बेरोजगारी अन्त्यका निम्ति पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ।
अमेरिकी प्रविधिमा चीनमा निर्माण गरिएको टिभीएम मेसिनको सफलतापूर्वक परीक्षण भएपछि हौसिएको आयोजना पक्षले विवाद रहित रूपमा कामलाई अघि बढाउन खोजेको छ। केही समय अघि नेपाली र चिनिया कामदारबीच झडपकै अवस्था समेत उत्पन्न भएको थियो। चिनिया ठेकेदार पक्ष र नेपाली पक्षको सुझबुझपछि अवस्था सामान्यकृत भएको छ। सबै आफ्नो काममा व्यस्त भएका छन्। करिब 17 अर्ब रुपियाँ लागतको आयोजनालाई पूरा गर्न सरकारले आवश्यक बजेट विनियोजन गर्न आवश्यक छ। निर्माण कार्यमा कुनै अवरोध नभए निर्धारित समयमा काम सम्पन्न हुने सङ्केत देखिएको छ। यति मात्र होइन, देशभरका राष्ट्रिय गौरवका आयोजना अधुरा रहेका बेला यस्तो प्रविधिले भेरी बबई डाइभर्सन आयोजनाको समयमै काम सकेमा नयाँ सिकाइको आधार समेत बन्न सक्नेछ।
यो बनिसक्यो भने अब हामीले बुझेको हैन, यो 48 मेगावाटको जुन विद्युत बन्दैछ यसले गर्दा यहाँ हाम्रो आसपासको क्षेत्रमा लोड सेडिङ मुक्त हुन्छ भन्ने कुराहरू पनि आएको छ। अर्को कुरा यहाँ हाम्रोभन्दा पनि हामीभन्दा अलिक टाढा भनौँ सीमा जोडिएकै नजिकै जुन बर्दिया बाँके जिल्लाहरू छन् त्यसमा सिँचाइको दृष्टिकोणले बहुउद्देश्य आयोजना भएको हुनाले विद्युत मात्र नभएर सिँचाइ पनि उपलब्ध हुने र ती सुक्खा जमिनहरू सिँचाइयोग्य जमिन हुने तिर उन्मुख हुनेछन् र बत्ती पनि प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू भइरहेको छ।
ABC reporter Tribhuvan Bise, Surkhet.
आयोजना पुरा हुन कति समय लाग्ला? आयोजना पुरा हुन कति रकम लाग्ला? के यो आयोजना समयमा सम्पन्न होला त? यदि आयोजना समयमै पुरा भयो भने यसले आर्थिक सामाजिक प्रभाव कस्तो पार्छ? सुर्खेत, बर्दिया र बाँकेमा चल्ने यस्तै जिज्ञासाको जवाब खोज्ने प्रयत्न गर्दैछौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, अर्बौं खर्चेर बनाइँदै गरेको भेरी बबई आयोजना पुरा हुन कुनै विघ्न बाधा आइ लागेन भने कम्तीमा 2 वर्ष लाग्छ। तर नेपाल न हो, कुनै भर विश्वास नै हुँदैन। कुनै पनि आयोजना समयमा सकिएको त रेकर्ड नै छैन। अझ यति ठूलो बजेटको आयोजना चाँडै सकिनु भनेको चान्चुने कुरै भएन। तैपनि सुरुवाती चरणका काम हेर्दा यस आयोजनाबाट आशावादी बन्न सकिन्छ। आयोजनाले काम द्रुत गतिमा अघि बढाएको छ। 2 वर्षमा आयोजना पुरा भयो भने राष्ट्रिय अर्थतन्त्र र स्थानीय सामाजिक प्रभाव सकारात्मक पर्न सक्छ।
सन् 2020 सम्ममा सम्पन्न गर्ने गरी अघि बढाइएको बहुउद्देशीय आयोजना भेरी बबई डाइभर्सन पूरा गर्न सरकारले झण्डै 17 अर्ब खर्च गर्दैछ। चिनिया प्रविधिको प्रयोग गरी सम्पन्न गर्ने आयोजनाले सुर्खेत, बाँके र बर्दियालाई प्रत्यक्ष प्रभाव पार्नेछ। चिनिया प्रविधिको प्रयोग गरी सुरुङ खन्न थालेपछि स्थानीय जनताले पनि रोजगारी पाएका छन्। आयोजनाका लागि स्थानीय प्राकृतिक स्रोतको उपभोग समेत गरिएको छ। निर्माणकालमै आयोजना स्थलको आर्थिक गतिविधिमा परिवर्तन आइसकेको छ भने आयोजना पूरा भएपछि त नहुने झन कुरै भएन। आयोजना सम्पन्न भएपछि यस क्षेत्रको कृषि, जलविद्युत, पर्यटन र राष्ट्रिय अर्थतन्त्रमा सिधा प्रभाव पार्नेछ। सिँचाइको अभावमा बाँझा बाँके र बर्दियाका 51,000 हेक्टर खेतीयोग्य जमिन सिंचित हुनेछ। कृषिमा सुधार आउनेछ। जलविद्युत उत्पादन हुँदा देशको अँध्यारो हटाउन सक्नेछ भने जलाशय आसपासको क्षेत्रमा पर्यटन प्रवर्धन गर्न मद्दत पुग्ने विश्वास गरिएको छ।
भेरी बबई डाइभर्सनको जुन राष्ट्रिय गौरवको योजना छ, त्यो राष्ट्रिय गौरवको योजना सम्पन्न भइसकेपछि त्यसले आर्थिक रूपमा एक खालको क्रान्ति ल्याउँछ भन्ने हामीले ठानेका छौँ। त्यो क्रान्ति कसरी ल्याउँछ त भन्दा एकातिर त्यहाँको पानीले गर्दा तराईको जुन अहिले सिन्चित हुन नसकेको भूभाग छ, जुन बाँझा खेतहरू छन्, त्यो बाँझो खेतलाई एउटा कृषि क्रान्ति हुन्छ त्यहाँ, त्यो कृषिबाट पनि मनग्गे रूपमा आम्दानी हुन्छ भने अर्कोतिर त्यहाँ धेरै मान्छेहरूले रोजगारी पाउँछन् र अर्को पक्ष भनेको पर्यटन को आन्तरिक तथा बाह्य पर्यटनहरूलाई त्यसले आकर्षण गर्छ आफूमा।
प्रदेश नम्बर 5 र 6 को सङ्गमको रूपमा हेरिने भेरी नदी हिमालबाट बग्ने नदी हो। यो नदी पश्चिम धौलागिरीमा पर्ने सिस्ने पुथा चुरेङबाट आरम्भ हुने गर्दछ। हिमाली क्षेत्रबाट बहने नदी भएका कारण पनि पानीको सतह घट्ने सम्भावना छैन। जलाशयको माध्यमबाट विद्युत उत्पादन हुने भएकाले जलविद्युत उत्पादनमा कमी पनि हुने छैन। मुलुकले लोडसेडिङको चुनौती बेहोरिरहेको बेला भेरी बबई बहुउद्देशीय आयोजनाले विद्युत समस्या समाधानको भरपर्दो र गतिलो आधार बन्नेछ।
भेरी डाइभर्सन को जुन तलाउ बन्छ र सुर्खेतसँग जोडिएको जुन भेरीको तलाउ बन्छ त्यहाँ चाहिँ एउटा पर्यटकीय क्षेत्र बन्दछ। आफैमा सुर्खेत चाहिँ पर्यटकीय क्षेत्र हो, यो जगजाहेर छ। तथापि यसले चाहिँ त्यहाँ व्यावसायिक रूपमा चाहिँ पर्यटन प्रवर्धन गर्नका लागि व्यवसाय फस्टाउँछ एकातिर, अर्कोतिर यहाँ आउने मान्छे पर्यटकहरूको ग्रोथ पनि हुन्छ हैन। यसले सिर्जना गर्ने अवसरहरू पनि धेरै हुन्छ, ताकि त्यहाँ रोजगारीको सिर्जना पनि हुन्छ र विदेशी जुन विदेशी नै जुन युवाहरू छन् ती स्वरोजगार हुने चाहिँ मैले देखेको छु।
आयोजनाले प्रत्यक्ष सयौं रोजगारी दिनेछ भने अप्रत्यक्ष रोजगारीसँगै लाखौंलाई आर्थिक लाभ समेत दिनेछ। सेतो डलरको रूपमा चिनिने जलस्रोतको उपभोग भई मुलुकको विद्युत सेवा सहज बनाउनेछ भने स्थानीय स्तरमा आय आर्जनका गतिला आधारहरू बन्ने विश्वास गर्न सकिन्छ। 22वटा राष्ट्रिय गौरवका आयोजना मध्येको सबैभन्दा छिटो सम्पन्न हुने सङ्केत देखाएको आयोजना हो भेरी बबई डाइभर्सन। नयाँ प्रविधिको प्रयोगबाट आयोजना सम्पन्न गर्न लागि यसको कार्य सम्पादनमा राज्य, निजी क्षेत्र र स्थानीयको सदैव साथ र सहयोग रहनु आवश्यक छ। बहुउद्देशीय आयोजना समयमै पुरा गरी राज्यको उद्देश्यलाई साकार पार्नु सबैको दायित्व हो। यससँगै आयोजना निर्माणमा निर्माण कम्पनीले पनि गुणस्तरीय काम गरी इमान्दारिता देखाउन भने भुल्नु हुँदैन। सुर्खेत सहकर्मी त्रिभुवन विशीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
निर्धारित समयमा कहिल्यै पुरा नहुने काम देखेर हामी आजित बनिसकेका छौँ। काठमाडौँमा बस्नेहरू काठमाडौँको धुलो धुवाँबाट पीडित बनिरहेकै छन्। चक्रपथ निर्माण, सडक विस्तार र मेलम्ची आयोजनाले काठमाडौँवासीको उमेर धेरै घटाइसकेको छ। राष्ट्रिय गौरवका अन्य कैयौँ आयोजनाले सरकारको नीतिलाई नै कुरीकुरी गरेका छन्। विकास निर्माणका काम समयमा सम्पन्न नहुने मुलुकमा नेपालले विश्व रेकर्ड कायम गरिसकेको छ। यस्तो दुर्गतिको बीचमा भेरी बबई डाइभर्सन बहुद्देशीय आयोजनाले केही आशावादी भने बनाएको छ। तर यो आयोजना पनि सुरुको तामाकोशी आयोजना जस्तै बन्यो भने फेरि निराशा उत्पन्न हुन सक्छ। राजनीतिक स्थिरता सहित समृद्धि र विकासको अबको युग बनाउनको लागि पनि यस्ता आयोजनाहरू समयमा पुरा हुनैपर्छ। विकासका लागि पहिलो पटक प्रयोग गरिएको प्रविधिलाई पुनः अर्को आयोजनामा पनि लगाउन सक्ने गरी काम हुनुपर्छ, अनि मात्र विकासप्रति जनताको गुमिसकेको विश्वास फेरि जागृत हुन सक्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।